Hi everyone, welcome back to my channel. अब त घर घरमा दसैँ पनि लागिसकेको छ। हजुरहरूलाई ढिलै भए पनि विजया दशमीको धेरै धेरै शुभकामना। दुर्गा भवानीले हामी सबैको रक्षा गरून्। आज म हाम्रो भान्सामा दसैँ लागिसकेको छ र खाजामा के पाक्दैछ भनेर देखाउन गइरहेको छु। ल सुरु गरौँ है त। आजको खाजा सेटमा म भेज आइटमको रूपमा मस्यौराको छोइला पनि बनाउन गइरहेको छु। त्यसैले मैले थोरै मस्यौरा लिएर एउटा आरीमा हालिदिएँ अनि चिसो पानी हालेर भिजाउनलाई छोडिदिएँ। र आज म काँक्राको अचार पनि बनाउने भएकोले आलुलाई उसिन्नलाई बसाइदिएँ र काँक्रा काट्न थालेँ। मैले अचारको लागि सबै काँक्रालाई मसिनो पारेर काटेँ र 3-4वटा हरियो खोर्सानीलाई लिएर पनि मसिनो पारेर काटेर हालिदिएँ। साथै मैले एउटा ठुलो साइजको प्याज लिएर प्याजलाई मसिनो पारेर काटेर एउटा ठुलो भाँडामा अचार बनाउनको लागि हालिदिएँ। अब यतिन्जेलमा मैले अघि भिजाउनलाई राखेको मस्यौरा पनि मजाले भिजिसकेको छ। मैले यसलाई थोरै थोरै गर्दै पानी निचोर्दै चपिङ बोर्डमा निकालेर राखेँ र मैले मस्यौरालाई दुई दुई पिस पारेर काटेर छुट्याएर राखेँ। यो चाहिँ हाम्रो घरको सानो चुल्हा रहेको छ। यसमा मैले आगो फुकेर आगो बल्न थालिसकेको छ। अब भने मैले कराई बसाएँ। म चाहिँ फर्स्टमा प्राउनहरू फ्राई गर्दैछु, त्यही भएर मैले थोरै तेल हालिदिएँ। आगो भर्खरै सल्काएको, फेरि यो किटको कराई भएर यसलाई तातिनलाई थोरै टाइम लागिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ अब भने आगो मजाले सल्किसकेको छ र तेल पनि मजाले तातिँदै आयो। अब भने मैले यसलाई अरू एकछिन तातिनलाई छोडिदिएर प्राउनहरू फ्राई गर्नको लागि रेडी गरेँ र मैले थोरै थोरै प्राउनहरू हाल्दै फ्राई गर्न थालेँ।
प्राउनहरू फ्राई गरिसकेको छु र अघि काटेर राखेको मस्यौरालाई पनि मैले त्यही तेलमा फ्राई गर्नलाई हालिदिएँ। अब मस्यौरालाई बिस्तारै चलाउँदै हल्का ब्राउन हुन्जेल म यसलाई फ्राई गर्नेछु। हजुरहरूले देख्न सक्नुहुन्छ अब भने यो यतिको फ्राई भइसकेको छ। यसलाई मैले बिस्तारै चलाउँदै फ्राई गरेको छु र आगोको आँचलाई पनि मैले अहिले मिडियम फ्लेममा छोडिदिएको छु। यसलाई चाहिँ बिस्तारै गरी गरी चलाइरहनु पर्ने हुन्छ, नत्र भए यो मुनि एक साइडमा मात्रै डढ्न सक्ने सम्भावना हुन्छ। अब यतिको भइसकेपछि अब भने केही बेरमै म यसलाई फ्राई गरेर निकाल्नेवाला छु। अब भने यो पर्फेक्टली फ्राई भइसकेको छ र म यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। आज चाहिँ हाम्रो खाजा सेटमा म नन भेजको रूपमा सुकुटी बनाउँदैछु। हजुरहरूलाई देखिरहनु भयो होला मैले यो काटिरहेको यसलाई चुलेसी भन्छ। नर्मली यो गाउँघरतिर धेरै युज हुने गर्छ। म चाहिँ धेरै यसलाई युज गरिरहेको भएर एकदमै सजिलो लाग्छ मलाई यो प्रयोग गर्नको लागि। त्यसैले मैले यसरी नै बिस्तारै सबै सुकुटीलाई काटेर रेडी गरिसकेँ। यसलाई अब काटिसकेर मैले पखालेर छुट्टै ठाउँमा राखिदिएँ। त्यस्तै गरी मैले आज सुकुटी बनाउनको लागि आवश्यक पर्ने दुईवटा मिडियम साइजको प्याज लिएको छु। त्यसलाई चुलेसीको सहायताले मजाले तासेर एउटा बटुकामा हालिदिएँ। अब भने मैले अघि तासेर राखेको प्याजलाई पखालेर ल्याएर मसिनो पारेर त्यसलाई काटेर बटुकामा ट्रान्सफर गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यो युज गरिरहेको भएर मलाई चाहिँ एकदमै सजिलो लाग्छ चुलेसीको प्रयोग गरेर सब्जीहरू काट्नको लागि। यसरी नै मैले दुईवटा प्याजलाई छिटो छिटो गरेर काटेर मसिनो बनाएर रेडी गरेर राखेँ। अब भने मैले सुकुटीको लागि चाहिने दुईवटा मिडियम साइजको टमाटर लिएको छु र त्यो टमाटरलाई पनि चुलेसीको सहायताले मसिनो पारेर काट्दै बटुकामा हालेर राखिदिएँ। अब भने मैले सुकुटी बनाउनको लागि ग्यास बालेर कराई बसाएँ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ ग्यासको आँचलाई हाई फ्लेममा राखिदिएको छु र अब भने कराई पनि बिस्तारै तातिँदै आइसकेको छ र मैले थोरै तेल हालिदिएँ। एकछिनपछि तेल तातिसकेको छ। अब भने मैले यसमा माथिबाट थोरै मेथी हालिदिएँ र मेथीलाई फ्राई गर्नको लागि छोडिदिएँ। ग्यासलाई हाई फ्लेममा राखेर फ्राई गर्नको लागि छोडिदिइसकेपछि अब भने यो बिस्तारै फ्राई हुन थालेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यतिको भइसकेको छ। अब चाहिँ यसमा प्याज हाल्नको लागि पर्फेक्टली रेडी भइसकेको छ र मैले अघि काटेर राखेको प्याजलाई माथिबाट हालिदिएँ र प्याजलाई हालिसकेर एकैछिन चलाएर मैले यसलाई फ्राई हुनको लागि छोडिदिएँ। यसलाई एकछिन फ्राई हुनलाई छोडिदिएर मैले अघि काटेर राखेको सुकुटीलाई पनि पखालेर रेडी गरेर राखेँ। अब भने प्याज यतिको फ्राई भइसकेको छ। यसलाई अब माथिबाट मैले सुकुटी हालिदिएँ। यतिन्जेल मैले ग्यासको फ्लेमलाई हाई फ्लेममै छोडिदिएको छु। अब भने मैले सुकुटीलाई हालेर एकपटक मजाले चलाएँ।
अब चलाइसकेपछि यसमा मैले कलरको लागि बेसार र स्वाद अनुसार नुन पनि हाल्ने बेला भइसकेको छ। र मैले यसमा अब भने थोरै कलरको लागि बेसार हालिदिएँ र आधी चम्ची जति नुन पनि हालिदिएँ। अब मैले बेसार र नुन हालिसकेपछि एकपटक मजाले चलाएर छोपेर पाक्नको लागि छोडिदिएँ। र मैले ग्यासको फ्लेमलाई पनि अब भने मिडियम फ्लेममा छोडिदिएको छु। यता मैले पाक्नलाई छोडिदिउन्जेल मैले यसको लागि आवश्यक पर्ने मसलाहरू रेडी गरेँ। मसला रेडी गर्नुको लागि चाहिँ मैले लसुन र अदुवालाई केलाएँ र दुईवटा खुर्सानीलाई मिक्स गरेर पिसेर रेडी गरेँ। हजुरहरूले देख्न सक्नुहुन्छ अब भने एकछिन फ्राई गरिसकेपछि यतिको भइसकेको छ। मैले एकपटक भाँडा बिर्को निकालेर मजाले चलाइदिएँ। यो सुकुटी अलरेडी साह्रो साह्रो भइसकेको भएर म यसलाई धेरै डिप फ्राई गर्दिनँ। मैले अब यसलाई यतिकै छोडिदिन्छु र थोरै जिरा धनियाँको धुलो हालिदिन्छु। मैले आज यति सुकुटी रेडी गर्नको लागि 2 चम्ची जति जिरा धनियाँको मसला हालिदिएँ र हालिसकेपछि एकपटक मैले मजाले चलाइदिएँ र हल्का फ्राई हुनको लागि छोडिदिएँ। अब एकछिन मसला फ्राई भइसकेपछि मैले अघि पिसेर राखेको अदुवा लसुनको पेस्ट हाल्ने बेला भइसकेको छ र मैले अघि पिसेर राखेको अदुवा लसुन खुर्सानीको पेस्टलाई हालिदिएँ। म आज धेरै स्पाइसी नबनाउने भएको भएर मैले थोरै दुईवटा मात्रै खुर्सानी हालेको छु। हजुरहरू स्वादअनुसार बढी या कम पनि गर्न सक्नुहुन्छ। मैले मसला हालिसकेपछि यसलाई थोरै पानी हालिदिएर मजाले पाक्नको लागि एकछिन छोडिदिएँ। साथै मैले अघि नै टमाटरलाई पनि काटेर रेडी गरिसकेको थिएँ र काटेर रेडी गरेको टमाटरलाई मैले सुकुटीमा माथिबाट हालिदिएँ अनि थोरै पानी हालेर चलाएर एकपटक पाक्नको लागि छोपिदिएँ। अब यता सब्जी पाकुन्जेल मैले यता अचारको लागि आलु उसिनेको थिएँ र अघि नै उसिनेर राखेको आलुलाई तासेर रेडी गरेँ। अचारको भाँडामा आलुलाई पनि हालिसकेपछि अब भने मैले माथिबाट थोरै स्वादअनुसार नुन हालिदिएँ। अब नुन हालिसकेपछि म आज यसमा छोपको रूपमा तिललाई बुटेर पिसेर त्यसैलाई हाल्दैछु। त्यसैले मैले त्यो छोपलाई 2 चम्ची जति हालिदिएँ। अब भने मैले यसलाई तेल झार्नको लागि एउटा तावा बसाएर थोरै तेल मेथी हालेर फ्राई गरेँ। फ्राई गरिसकेको तेल मेथीमा माथिबाट थोरै बेसार हालेर कलरको लागि अचारमा झानिदिएँ। अचारमा तेल झानिसकेपछि अब भने यसमा अमिलो हाल्ने बेला भएको छ। म आज यो अचारमा अमिलोको लागि कागतीको प्रयोग गर्दैछु। त्यसको लागि मैले आधी कागतीलाई काटेर अचारमा माथिबाट निचोरिदिएँ। यति सामग्री हालेर अब मजाले मुलिसकेपछि हाम्रो अचार रेडी भइसकेको छ। साथै मैले मस्यौराको छोइला पनि रेडी गरिसकेँ र हाम्रो यतिन्जेलमा सुकुटी पनि पाकेर रेडी भइसकेको छ। म आज यसलाई चिउरासँग सर्भ गर्दैछु। मैले अघि फ्राई गरेर राखेको प्राउनलाई पनि हालिदिएँ। अब भने हाम्रो खाजा सेट एकदमै रेडी भइसकेको छ। म आज ड्रिङ्कको लागि मिरिन्डाको युज गर्दैछु। यो चाहिँ मेरो पर्सनली फेभरेट रहेको छ। हजुरहरू पनि घरमै सजिलै खाजा सेट बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो मस्यौराको छोइलाको पुरा रेसिपीको लागि एकपटक च्यानल भिजिट गरिदिनु होला।
साथै हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रो च्यानलको कुनै पनि प्रस्तुतिहरू मिस नगर्नको लागि सब्सक्राइब बटनसँगै रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनुहोला। Thanks for watching. Happy Vijayadashami. Bye.